नमस्कार। नेपाली राजनीतिमा फेरि एउटा नयाँ कूटनीतिक र राजनीतिक तरङ्ग पैदा भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार गठन भए यता सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने पहिलो पटक भारत भ्रमणमा जाने भएका छन्। भारतीय विदेश मन्त्रालयको औपचारिक निमन्त्रणामा आगामी जुन 1 र 2 तारिक अर्थात् जेठ 18 र 19 गते लामिछाने नयाँ दिल्ली प्रस्थान गर्दैछन्। दुई तिहाई बहुमतको जगमा बनेको नयाँ सरकारपछि रासपाका कुनै पनि शीर्ष नेताको यो पहिलो भारत भ्रमण हो। आखिर यो भ्रमणको भित्री अर्थ के हो? के नयाँ दिल्लीमा लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेट होला? आउनुहोस् यो विषयमा केही विश्लेषण गरौँ। संसदको चौथो ठुलो दलको नेता तथा दुई दुई पटक गृह मन्त्रालयको कमान सम्हालिसक्दा पनि रवि लामिछाने अहिलेसम्म भारत भ्रमणमा गएका थिएनन्। तर यसपटक भारतीय जनता पार्टी भाजपा नेतृत्वको सरकारले उनलाई रेड कार्पेट बिछ्याउने तयारी गरेको बताइएको छ। भ्रमणका क्रममा लामिछानेले भारतीय विदेश मन्त्री एस जयशङ्कर र विदेश सचिव विक्रम मिश्री लगायतका उच्च अधिकारीहरूसँग कूटनीतिक संवाद गर्ने तय भएको बुझिएको छ। यो विशुद्ध पार्टीगत भ्रमण समेत भएकाले लामिछानेलाई भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाको मुख्यालयमा स्वागत गरिने बुझिएको छ। उनले भाजपाका नेताहरूसँग उही मुख्यालयमा भेटवार्ता गर्नेछन्। यसअघि नेपालका शीर्ष नेताहरू पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डलाई पनि भारतले यसैगरी विदेश मन्त्रालयको निमन्त्रणामा बोलाएर भाजपा मुख्यालय पुर्याएको थियो। यो भ्रमण यस्तो समयमा हुँदैछ दर्शकवृन्द, जब प्रधानमन्त्री बालेन्द्र शाह र नयाँ दिल्लीबीचको सम्बन्ध त्यति सहज देखिएको छैन। केही समय अघि मात्रै प्रधानमन्त्री शाहसँग भेटको समय नमिल्दा भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण अन्तिम समयमा स्थगित भएको थियो। त्यति मात्र होइन, मे महिनाको अन्तिम साता तय भएको नेपालका परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण पनि एकाएक रोकिन पुगेको थियो। खास गरी भारत र चीनले नेपालको अनुमति बिना लिपुलेक नाका हुँदै पुनः व्यापार सञ्चालन गर्ने घोषणा गरेपछि बालेन सरकारले दुवै छिमेकीलाई कूटनीतिक नोट पठाएर कडा विरोध जनाएको थियो। यही कूटनीतिक टकरावका बीच प्रधानमन्त्री शाहको भारत भ्रमण अनिश्चित भन्दा रास्वपा सभापति लामिछानेको दिल्ली दौडाइलाई राजनीतिक वृत्तमा निकै विशेष चासोका साथ हेरिएको छ। तर तरङ्ग कूटनीतिमा मात्र होइन, रास्वपाको आन्तरिक राजनीतिमा पनि देखिएको छ। आगामी असार 7 देखि 9 गतेसम्म चितवनमा रास्वपाको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशन हुँदैछ। हालसम्म मूल नेतृत्व अर्थात् सभापति पदमा रवि लामिछाने नै दोहोरिने निश्चित प्राय मानिए पनि पार्टीभित्र नयाँ समीकरणको चर्चा सुरु भएको छ। रास्वपा स्रोतका अनुसार प्रधानमन्त्री बालेन्द्र शाह निकट मानिने पार्टी महामन्त्री भूपदेव शाहलाई सभापति पदमा अघि सार्ने कसरत भइरहेको बुझिएको छ। रविको विकल्पमा भूपदेव शाहलाई प्रतिस्पर्धामा उतार्ने तयारी पार्टीभित्रकै अर्को असन्तुष्ट पक्षले गरिरहेको बुझिन आएको हो। यद्यपि यो तयारीले मूर्त रूप लिन्छ या लिँदैन त्यो भने हेर्न बाँकी छ। राजनीतिक विश्लेषकहरूका अनुसार प्रधानमन्त्री बालेन्द्र शाहले 5 वर्ष सरकार चलाउने र रवि लामिछानेले पार्टी सङ्गठन हाँक्ने आन्तरिक सहमति यसअघि नै भइसकेको छ। त्यसैले बालेन पक्ष आफैले पार्टीभित्रको यो आन्तरिक प्रतिस्पर्धामा रुचि नराख्ने दावी कतिपय नेताहरूको छ। तर महाधिवेशन नजिकिँदै गर्दा पदाधिकारी पदहरूका लागि नेताहरूको आकांक्षा र आन्तरिक गुटबन्दी भने सतहमा देखिन थालेको छ। एकातिर प्रधानमन्त्री बालेन्द्र शाहको कूटनीतिक अडान र अर्कोतिर रवि लामिछानेको दिल्ली भ्रमण, यसले नेपाल भारत सम्बन्धमा कस्तो प्रभाव पार्ला अनि आसन्न महाधिवेशनमा रास्वपाको नेतृत्व सर्वसम्मत होला कि प्रतिस्पर्धामा होला? तपाईँलाई के लाग्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र फेसबुकमा फलो अनि युट्युबमा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी अन्य भिडियोको साथमा पुनः छोटो विश्लेषण लिएर उपस्थित हुनेछौँ। नमस्कार।